सुदूरपश्चिम सरकारले विश्वासको मत लिने अन्तिम दिन आज। नागरिक उन्मुक्ति पार्टी आफ्नो अडानमा कायमै। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक आज बस्दै पछिल्लो राजनीतिक घटनाक्रम र सरकारको कार्य सम्पादनबारे छलफलको तयारी। टर्कीमा भूकम्प प्रभावितका लागि सरकारको उद्धार कार्य प्रभावकारी हुन नसकेको आरोपको राष्ट्रपति एर्दोगानद्वारा खण्डन। सिरियामा सहयोग सामग्री पुर्याउन कठिन। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि आज नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले आजसम्म विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक प्रावधान भए पनि विश्वासको मत प्राप्त गर्ने टुङ्गो अझै लागेको छैन। अपराह्न 1 बजे प्रदेशसभाको बैठक आह्वान गरिएको छ, तर निर्णायक रहेको नागरिक उन्मुक्तिका सांसदहरू भने बिहानसम्म काठमाडौँमै छन्। सो पार्टी सांसदहरू अनुपस्थित हुने भएपछि हिजोका लागि डाकिएको बैठक स्थगित गरिएको थियो। एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनबाट रावल 27 पुसमा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रका 10, एमालेका 10, उन्मुक्तिका 7 र राप्रपाका 1 जना सांसद छन्। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएको अवस्थामा सरकारलाई बहुमतका लागि आवश्यक 27 मत पुग्दैन। संघीय सरकारलाई पनि समर्थन र विश्वासको मत दिएको उन्मुक्ति पार्टीले पार्टीका संरक्षक रेशम चौधरी सहित नेताहरूको रिहाईका लागि दबाब दिइरहेको छ। आज मुख्यमन्त्रीले विश्वासको मत लिन नसके उहाँ स्वत पदमुक्त हुने भएकाले एमालेलाई दबाब परेको छ।
सत्ता गठबन्धनमा उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक आज बस्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि विकसित पछिल्लो राजनीतिक घटनाक्रम, सरकारको काम कारबाही, राष्ट्रपति निर्वाचन लगायतका विषयमा बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष एवं उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक केपी ओलीबीच हिजो भएको भेटवार्तामा सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठक बोलाउने सहमति भएको थियो। उच्चस्तरीय सहमति समितिको बैठकमा आज विकसित पछिल्लो राजनीतिक घटनाक्रम, सरकारको काम कारबाही लगायतका विषयमा छलफल हुने प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले जानकारी दिनुभयो। यद्यपि समय भने निश्चित भइसकेको छैन। सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै ल्याउने वा अन्य दल सहभागी गराउने भन्ने विषयमा आजको बैठकमा छलफल हुने नेताहरूको भनाइ छ। सत्ता गठबन्धनमा राष्ट्रपतिको विषय पनि पेचिलो बनेको छ।
प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिको बैठकले आज पनि प्रस्तावित विभिन्न विषयमाथि छलफल गर्दैछ। बिहान 11 बजे बस्ने बैठकमा संसदको कार्य सञ्चालन, प्रस्तावहरूको समयावधि लगायतका विषयमा छलफल हुने समिति सदस्यहरूले बताएका छन्। समितिमा प्रस्तुत भएको राष्ट्रपति, उपराष्ट्रपति सहित संवैधानिक निकायका पदाधिकारी विरुद्धको महाभियोग टुङ्गो लगाउने समयावधि तय गर्ने सहितको एजेन्डा तय भएका छन्। समिति सचिवालयले राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिनाभित्र र संवैधानिक प्रमुखको महाभियोग 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव गरेको छ। हिजो प्रस्तुत भएका खाकामा आज छलफल हुने नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले जानकारी दिनुभयो।
कोरोना संक्रमण विरुद्ध बुस्टर डोजका लागि आगामी साताभित्र 15 लाख डोज फाइजर खोप आउने भएको छ। विश्व स्वास्थ्य संगठन अन्तर्गत कोभ्याक्स सुविधामा उपलब्ध सो खोपको पहिलो मात्रा नेपाल ल्याइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उल्लेख गरेको छ। 55 वर्ष उमेर समूहका नागरिक, दीर्घरोगी, थेरापी गरिरहेका व्यक्ति तथा स्वास्थ्यकर्मीका लागि फाइजर खोप लगाइने मन्त्रालय अन्तर्गतको खोप शाखाका प्रमुख सागर दाहालले जानकारी दिनुभयो। फाइजरको दोस्रो खेप आगामी बिहिबार नेपाल आइपुग्नेछ। 15 लाख खोप प्रयोग भइसकेपछि पुनः अर्को 15 लाख फाइजर खोप ल्याउन लागि दाहालको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीमा भूकम्प प्रभावितका लागि सरकारको उद्धार कार्य प्रभावकारी हुन नसकेको आरोपको राष्ट्रपति रिसेप तैयब एर्दोगानले खण्डन गर्नुभएको छ। भूकम्पमा परी अहिलेसम्म 12,000 जनाको मृत्यु भएको पुष्टि भएको छ। विनाशकारी भूकम्पको पूर्व तयारी असम्भव प्राय रहेको राष्ट्रपति एर्दोगानको भनाइ छ। टर्की सरकारको आपतकालीन सेवा निकै कमजोर र उद्धार कार्य सुस्त भएको विपक्षी दलको आलोचनापछि राष्ट्रपति एर्दोगानको यस्तो भनाइ आएको हो। भूकम्प प्रभावितलाई उद्धार र राहत प्रक्रिया सरकारी नियन्त्रणमा आइसकेको उहाँको दावी छ। उद्धार कार्य कमजोर हुँदा हताहतीको संख्या बढेको भन्दै विपक्षी दलले सरकारको आलोचना गरेको छ। यसैबीच टर्कीले सहयोग नगर्दा सिरियामा सहयोग सामग्री पुर्याउन कठिन भएको अन्तर्राष्ट्रिय सहयोग निकायको भनाइ छ। भूकम्पका कारण टर्की र सिरिया जोड्ने सीमा सडक बन्द हुँदा सहयोग सामग्री पुर्याउन सकिएको छैन। अमेरिका र युरोपको प्रतिबन्धको सामना गरिरहेको सिरिया।
उद्धारका लागि निकै कष्टकर अवस्था रहेको राष्ट्रपति बशर अल असदले बताउनु भएको छ। सिरियाले मानवीय संकटका समय अन्तर्राष्ट्रिय सहयोगका लागि अपील गरेको छ।
उत्तर कोरियाले लामो दूरीसम्म मार हान्न सक्ने क्षेप्यास्त्र प्रदर्शन गरेको छ। रात्रिकालीन परेड गर्दै उत्तर कोरियाले अन्तर्महादेशीय क्षमताको अत्याधुनिक क्षेप्यास्त्र प्रदर्शन गरेको हो। उत्तर कोरियाको सेना गठन भएको 75 वर्षगाँठका अवसरमा आयोजना गरिएको परेडमा सर्वोच्च नेता किम जोङ उन समेत सहभागी भएको रोइटर्सले उल्लेख गरेको छ। उत्तर कोरियाले हालसम्मकै अत्याधुनिक अन्तर्महादेशीय क्षेप्यास्त्र प्रदर्शन गरेको हो। परेडका समय भू उपग्रहबाट लिएका तस्बिरहरू अमेरिकाले सार्वजनिक गरेको छ।
साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि आज नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा हुँदैछ। ढाका स्थित मुस्तफा कमल स्टेडियममा नेपाल बंगलादेश बीचको खेल साँझ 5:45 बजे सुरु हुनेछ। घरेलु टोली विरुद्ध जित निकाल्न नेपाललाई सहज पक्कै हुने छैन, तर नेपालका मुख्य प्रशिक्षक हेम गुरुङले फाइनलमा घरेलु टोली विरुद्ध कडा टक्कर दिने बताएका छन्। राउन्ड रोबिनको आधारमा भएको प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्न लागेका हुन्। बंगलादेश शीर्ष स्थानमा र नेपाल दोस्रो स्थानमा रहेर फाइनल पुगेका हुन्। लिग चरणमा नेपाललाई बंगलादेशले 3-1 गोल अन्तरले हराएको थियो।
सातौं राजर्षि जनक कप फुटबल प्रतियोगितामा आज दार्जिलिङको युनाइटेड किङडम क्लब र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुँदैछ। सर्लाहीको स्वर्गीय सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा दिउँसो 1 बजे खेल सुरु हुनेछ। प्रतियोगिताको पहिलो दिन हिजो भएको खेलमा जावलाखेल युथ क्लब एपिएफलाई हराउँदै क्वार्टर फाइनलमा पुगेको छ। एपिएफमाथि जावलाखेलले 1-0को जित निकालेको हो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड लिड्स युनाइटेडसँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा म्यान युनाइटेड र लिड्सले 2-2 को बराबरी गरेका हुन्। खेलको पहिलो मिनेटमा नै गोल गर्दै विल्फ्रेड नोन्टोले लिड्स युनाइटेडलाई अग्रता दिलाएका थिए। पहिलो मिनेटमा नै गोल पछि परेको म्यान युनाइटेडका खेलाडीले 48औं मिनेटमा आत्मघाती गोल गरेपछि लिड्स 2-0 को अवस्थामा पुग्यो। लिड्सको 2-0 को अग्रता उल्ट्याउन म्यान युनाइटेडका लागि मार्कस रासफोर्डले 62औं मिनेटमा एक गोल गरे। 70औं मिनेटमा जेडन सान्चोले म्यान युनाइटेडका लागि अर्को गोल गरेपछि खेल बराबरीमा पुगेको हो। अङ्क तालिकाको तेस्रो स्थानमा रहेको म्यान युनाइटेडले बराबरी गर्दै लिड्ससँग अङ्क बाँडेको छ। दोस्रो स्थानको म्यान सिटीको 21 खेलबाट 45 अङ्क छ। तेस्रो स्थानको म्यान युनाइटेडको 43 अङ्क छ। यसैबीच एफए कप फुटबलमा फुलह्यामले सन्डरल्यान्डमाथि जित हात पारेको छ। फुलह्यामले सन्डरल्यान्डलाई 3-2 गोल अन्तरले हराएको हो। फुलह्यामका लागि ह्यारी विल्सन, आन्द्रेस पिरेरा र लेभिन कुर्जावाले गोल गरे। ज्याक क्लार्क र जेभिसन बेनेटले सन्डरल्यान्डका लागि गोल गरे पनि जित दिलाउन सकेनन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सुदूरपश्चिम सरकारले विश्वासको मत लिने अन्तिम दिन आज। नागरिक उन्मुक्ति पार्टी आफ्नो अडानमा कायमै। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक आज बस्दै पछिल्लो राजनीतिक घटनाक्रम र सरकारको कार्य सम्पादनबारे छलफलको तयारी। टर्कीमा भूकम्प प्रभावितका लागि सरकारको उद्धार कार्य प्रभावकारी हुन नसकेको आरोपको राष्ट्रपति एर्दोगानद्वारा खण्डन। सिरियामा सहयोग सामग्री पुर्याउन कठिन। र साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि आज नेपाल र बङ्गलादेश बीच प्रतिस्पर्धा हुँदै। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।